मटर नभएर चना
के सुरेको खानु त नि, लामो लामो यति
उसले काट्छ लामो लामो।
यो लामो अझै सानो सानो लामो लामो होइन,
त्यही त भनेको त, सानो सानो काट्नु पर्ने त नि योहरू चाहिँ।
काट्नु पर्ने होइन, तर मैले हतार हतार भयो नि त। अनि टक्क होइन यस्तो कालो धनियाँ अनि के
स्वाद हेर्नु है, स्वाद स्वाद सिक्नु छ अरे आउनु
परवल
स्वाद। हेलो नमस्ते, welcome welcome back to my another vlog. हजुरहरूलाई स्वागत छ मेरो अर्को जङ्गल भिडियोमा। सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर चाहिँ आइसकेको छु। अनि भ्लग मैले यहाँ जङ्गलबाट स्टार्ट चाहिँ गरिरहेको छु होइन। अनि यो हातमा चाहिँ के बोकेको भन्नुहुन्छ होला, यो चाहिँ हाम्रो स्पेसल काँक्रा। मलाई एक्लै जङ्गल जाँदैछु गाइज, अनि म चाहिँ एकदम आरामै छु। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर चाहिँ भ्लग अघि नै स्टार्टका पुरा कण्ठ भइसक्यो। अनि साथीहरू चाहिँ मलाई बोलाइरहेको थिएँ, म हल्का ढिलो भयो नि त, अनि उनीहरू चाहिँ मलाई छोडेर गइसक्यो। कहाँ गयो मलाई थाहा छैन गाइज, यत्रो जङ्गलमा। ओ my God, म एक्लै छु। प्रमिला बोल न, मलाई यस्तै डर लागिसक्यो, म खाँदिनँ होला भनेर के म जान्छु कि नजानु भन्दैछु होइन। खै केटीहरू यतै पुग्यो भन्छ, ऊ गरेको ऊ त गऱ्यो। त्यहाँ रातो रातो मान्छे त देख्दैछु, तर मान्छे हो कि को हो भन्ने कुरा मलाई थाहा छैन। अनि के भन्छ, हाम्रो चाहिँ हल्का सानो मिनी प्रोग्राम थियो। अनि त्यस पछाडि अब त्यो प्रोग्राम चाहिँ हामीले चाहिँ जङ्गलमै सेट गर्ने भनेर चाहिँ हामी जङ्गल जाँदैछौँ। अनि म चाहिँ त्यसमा चाहिँ हल्का लेट भएँ, किनभने घरमा नानीहरू पनि थियो नि त, अनि उनीहरूलाई खाजाहरू बनाएर आउनु पऱ्यो भन्दै थिएँ, भनेर चाहिँ ढिलो भयो क्या। तिनीहरू त कहाँ गयो त बोल्दैनन्। अब फोन गर्नु पर्ला, अब त्यहाँ चाहिँ को हो रातो रातो त देख्दैछु, मान्छे हो कि होइन, तिनीहरू हो कि होइन, देखिनँ भने चाहिँ म फोन गर्छु ल गाइस। भेट्यो भने म भिडियो गर्नेछु। कस्तो अप गर्मी छ यार, अफ मर्ने गरी गर्मी छ, कस्तो गर्मी हौ हाम्रोतिर त। पानी आउनु नि बरु आइयो नि हुरुरुरु परेर पानी मुन्तिनु क्या, रात भइरहेछ। यहाँ लुकिरहेछन् क्या यिनीहरू चाहिँ। कहाँ हिँडेको? जङ्गल में मंगल गिला हे। उसलाई क्या हेर न गाई लुकेको।
रुखलाई भुँडी बोकेको छ त त्यसले त।
आयो ए डर लाग्यो नि, भिडियो बनाउँदै आउनु पर्यो भनेर आएको क्या। नबोलिकन ऊ गरे एकचोटि। धनी यहीँ छ हौ।
ए
अनि मैले हिजो थोरै लिएको क्या काँक्रा, अनि एउटा लिएको दुईवटा थियो काँक्रा।
मेरोमा पनि जुत्ता काँक्रा अनि सबै यतै हुन्छ भनेर नलियो।
अनि उसलाई मैले ल्याउनु 50 रुपियाँ किलो पछि 1 किलो ल्याएको
अनि त्यस पछाडि सुवाङले खायो क्या।
अनि बजार अस्ति बजारबाट त 20 रुपियाँ किलो
यी गाई यस्तो छ
30 रुपियाँ किलो मैले नि 1 किलो ल्याएको
लिएको त नि।
50 रुपियाँ रेलवेमा।
मासुमले खाइहाल्यो होइन। अनि उसलाई ल्याऊ है भनेर 50 रुपियाँ किलो ल्याएको भन, म त अनि 1 किलो।
एउटै आधा किलो पुग्ने लिइरहेछ यत्रो।
फाइनली गाइज हामी चाहिँ खोलानमा आइसकेको छौँ। ऊ भाग्दैछ ऊ। अनि हामी चाहिँ यहाँ छौँ नि, पसिना आइसक्यो। यहाँबाट अब हामी चाहिँ सप्लाई हुँदैछौँ यतातिर,
मेरो छोरा
सप्लाई हुँदैछौँ सप्लाई। कति राम्रो लट्ठी भेटेछ हौ केटीले। ओइ तान न ए तान, सप्लाई हुँदैछौँ गाइज।
मैले
सप्लाई हुँदैछौँ हामी, सप्लाई। के गर्नु गाइज, आफ्नै बुढाको सम्पत्ति खानु पनि मासला गाइज। यसरी भाग्नुपर्छ। के चोरेका हो हामीले काँक्रा?
ए यो देखेनस्, यो चोरी के भेट्यो अरे फेरि?
लट्ठी नि हौ, लट्ठी।
चोरेको नि। यो छोप्ने पनि दिएन नि आज जम्मै माल के के कस्तो दामी छ त नि।
अन्त नि कस्तो मजाको के त्यो
अलिक तल छ हौ त्यहाँ।
उज्यालो साथी चाहिँ भेटिएको छैन, उज्यालोको काण्ड फेरि। यो पर्मिलालाई मनपर्ने दाउरा छ यहाँ। यस्तो दाउराहरू चाहिँ गाइज सम्पर्कमा आउनलाई चाहिएमा त्यो कन्ट्याक्ट गर्नु हामीलाई। आइज है, दाउराको लोभ नगर्न, आइज केटो।
मार्छ होइन त।
आऊ आऊ आऊ, बचाऊ है, किराहरू पस्ला। ला म चाहिँ धेरै बोलिरहेको छु गाइज, बोल्न हुँदैन।
यस्तो अवस्थामा बोल्नु हुँदैन, यस्तो अवस्थामा बोल्यो भने जे पनि हुन्छ क्या, जे पनि हुन्छ। त्यही भएर हामी चाहिँ
उयो क्या मसलाहरू पिसेको भए त काम आइपुग्यो।
ए
अनुलाई यस्तो
हो ल ल यिनीहरू लट्ठी बोकेर हामी चाहिँ जाँदैछौँ।
भाउजूले त्यहाँ मान्छे भेट्ने बित्तिकै टाउकोमा
2082 साल 3 महिना 7 गते हामी पिकनिक जाँदैछौँ गाइज। ड्राई पिकनिक, त्यही पनि ड्राई 11 नम्बरको गाडीमा ड्राई पिकनिक जाँदैछौँ। मान्छेको पनि खोज तलास हुँदैछ, खोज तलास हुँदैछ होइन। 11 नम्बरको गाडीमा अब हामी चाहिँ यसरी जाँदैछौँ। फुल इन्जोय गर्ने हो पिकनिकमा, फुल इन्जोय। यो चटपटी हाम्रो होइन र।
गु जस्तो।
आइज भाइ, यता आइज न। यो चाहिँ हाम्रो सिआइडी हो है गाइस, ए सिसिटिभी हो, यो सिसी क्यामेरा हो हाम्रो।
Camera, TV.
भरे यसलाई रिमोट दबाएपछि सबै देख्छ सिसी क्यामेरा। यो कालो, what is this?
This is a जिरा, धनियाँ एन्ड तिल।
जिरा। ल हाम्रो चाहिँ अब यहाँ ड्राई पिकनिक अब सुरु हुँदैछ। तन्ना हामीले बिछाइसकेका छौँ। अब ऐ सजाउ न कुरमुरीहरू सजाउ, हाम्रो मोमोहरू निकाल,
यी मम्मा मुला
मोमोहरू मोमोहरू निकाल यहाँ। यी वाउ, यी अर्को वाउ मोमोहरू, वा
यी मम्मम मम्मम। यहाँ Oh my God, आलु। This is the आलु पात।
पहेँलो।
No no no.
No no no,
व्यवस्थित आएको रहेछ नि त आउन त।
व्यवस्थित आएका रहेछन्। म चाहिँ यिनीहरूले किन यति मात्र भुजा ल्याएछन् भन्दैछु क्या,
यो चाहिँ मैले मेरो घरमा चाहिँ लिएर आएको।
यति मात्र भुजा। ए गाइज, ओ साथी नाच्दैछ यहाँ। गाइज महिला चाहिँ जे कुरा पनि फर्स्टमै चाख्नुपर्छ क्या है छोरा।
टिकटक बनाउने ठाउँ पो रहेछ।
खान भाइ, उयो एउटा खान खा, मैले अलिक खाइसकेँ, चाख एउटा।
यो उसलाई त ऊ जा केही हुँदैन।
हो
अभिधान त सिसी गरेर सिसी।
गिलो चटपटे खाउला। अब के गर्नु है गाइज,
पानी पर छ त।
पानी पो होला जस्तो भएछ। खै उयो ल्याउ त है बाबा, फेन्टा ल्याउ न एकचोटि बोकौँ।
यो काटेर खाइहाल्नु नि त हौ। अनि यही मात्रै छ, अनि खाइहाल्नु फेरि।
फेन्टा फेन्टा खाएगा ले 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 ले। अरे
फेरि हेर न, ले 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 ले
ले ले त लिम्बूको त
ले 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 भनेको फेते फेते भन्दैछ भन्नु।
के भनेको? ए फेते फेते भन्ने रहेछ अरे।
फेते फेते पनि नजाति होइन,
मिरिन्डा र यो सेम
कुराबाट त
कुलुङ्गोको फेते फेते नजाति।
छ हो।
ले ले हौ,
ए चाख्दैछ।
ले ले नाम भन न।
अब यो यति खाने के अरे नभन है, लिम्बूहरूले फेरि हेर्नु भने थाहा हुन्छ फेरि। शुद्ध नेपाली बोल हौ, कमिलो कबाट कमिलो।
घन्टाकै कमिलो, ठुलो कमिलो, घन्टाकै कमिलो।
अब सुरु भयो हाम्रो कटिङ टाइम। सबैको
कहिले पाक्छ र खानु भने जस्तो भइसक्यो।
कहिले पाक्छ र खाने,
कहिले खानु अब काम
कहिले खाना, मैले कहिले खान पाएको छुइनँ मैले।
कहिले खानु?
रामी अब यो भिडियो बनाउँदा मलाई यस्तो थुक निल्छु नि म,
निलिरहेको
थुक निल्दै हेर्दै बनाउनु पर्छ।
नमोलिकन ओइ मसला मात्र निकालेर राख्दैौ न, अहिले मोल्छ कि मोलिहालेको।
हुन्छ हुन्छ, आइपुगिहाल्छ।
यो नुन धेर भयो भने जान्दिनँ।
अब खपरमा छैन त के गर्नु?
खान मन लागिसक्यो, खान मन लागिसक्यो।
ए हातले मुस्नुपर्छ क्या हो?
ओइ पानी छिटाउँदैछ त।
औ हातले मुसा, अर्ग्यानिक चम्ची हातले मुस्छु होइन, तर भरे चाहिँ यसले खान्छु ल, यसले खान्छु।
मुसा नानी के हुन्छ त नि? हातले मुसा मुसा त लु गम गम मुसा
अनि हात चाहिँ के यस्तो
अनि त्यो काका तिमी काटेर हेर्नु के हेरेको
त्यही त भनेको त अनि
तितो हुन्छ भनेर।
सबै लाउनु पूजा
त्यो त नि टोक्दै खानु।
अनि नलाउनु त नि कस्तो
रा
अनि लाउनु अरे त अनि
के खानु मन लागिरहेछ आफूलाई चाहिँ।
अघि नै मिठो देखिँदैछ नि। ल है गाइज, अर्ग्यानिक
ल आफ्नो आफ्नो गिलो निकालेर हाले।
अर्ग्यानिक चटपटे।
ए चम्ची दिनु नै।
हातले खाइसक्नु आँटेछ चम्ची खोजेर।
नुन हाल्यौ सबै हो? यो चाहिँ नहालेको साथी,
ए हाल्नु खोइ त हौ, बाटा टाउकोमा बोकेर ल्याउन भन्दा पनि भयो नि कुरो त।
थिएन अरे त, अब अन्त थिएन भन्छ।
मेरोमा छैन त अरे। त्यो लुगा धोएकोहरू फोहोरहरू आदि के बोक्नु?
काका चाहिँ यहीँ उम्रोस् है, भोलि पर्सि टिप्नु आउनुपर्छ।
झन् छिप्पिएको ले होला भनेको त रहेन। यो मोटो मान्छेहरूले यो
निचर नुचुर गर त,
मोटो मान्छेहरूले निचोर्छ साँच्ची नै। म त सोचिनँ। एक हातले होइन दुई हातले गर न, ल्याउ म देखाइदिन्छु।
एक हातले नि यत्रो रस चुहाइरहेछ, झन् दुई हातले त्यहाँ अहिले
मान्छे नै निचोरी मार्छ कि क्या हो?
हात धोएको है हुन्छ।
मान्छे नै निचोरी मार्छ कि क्या हो त्यस्तो छ।
हेर्दै मान्छे निचर्ने जस्तै छ।
म औँला पनि कति छोटो बल्नै नभएको जस्तो देखिन्छ।
ए तिमीहरूको यस्तो लुकेको बल देख्यौ नि मोटो अम्लामा।
लामो औँलाले।
ओइ
रानी मुखर्जी आउँदैछिन्, रानी मुखर्जी
यही मान्छेलाई पर्खेर यत्रो ढिलो भएको।
ओसिसको यहाँ है।
चार्दै मुसा न
यो चटपटे भोलि यो भिडियोमा हेर्दा है
कता लगाइराखेको लगाएन
त्यो चाहिँ थुक्ने लिन्छ होला। यता भर्खर चाटा न है।
खोइ अलिक थिचेर लगाइदेऊ न।
यो चाहिँ के हो, मूर्ति हो?
अभिधान यता आइज, हामी त्यहाँ खान्छौँ ल।
अलिक थिचेर
के हो तिमी यता
ल
ए
बस। हेर न दिएको अरे जम्मै पोखाइहाल्यो एक गिलास।
खै म यो बोकिदिन्छु।
ला
लु
म त किन आदि मात्रै दिन्छ भन्छु नि।
खरो परेर आफूलाई चाहिँ यहाँ
चिसो देखेपछि होइन।
अगाडि यता आउनु यहाँ।
त्यो आइस भएको पनि तातो भइसक्यो जामा लाउने।
अभिधानलाई झन् खरो परेको जस्तो छ।
अब आपिदान गिलास त चारवटा मात्रै लिएको थिएँ मैले, केमा दिनु?
खाएर त्यहाँदेखि उ त्यो उयो उयो ऊ अजिनाको बट्टा धोएर बस।
बस यहाँ नानी।
आमा छोराको ठाउँमा खाउन कस्तो अजिनाको बट्टा धोएर।
के हुन्छ त नि अन्त?
अनि यो बट्टामा खाँदा पनि हुन्छ त, चोखै हो त। अनि घरमा लगेर सफा गर्नै पर्छ।
यहाँ हात पानी चाहिँ लगाइदिनु नि त प्लिज। हेर्नु
कहाँ
सबैजना आफ्नै सुरिने
यता
के भने यो कहाँबाट ल्याएको?
अलिअलि मात्रै धुनु नि फेरि।
ए हामीले
पानी त अनि कसले एक डब्बा बोक्नु ला?
उसले पो स्ट्यान्डर्डमा खाना पायो बरु।
त्यो कान्छीको झोलामा छ अरे त।
ए पानी
अहिले छिटो खाऊ।
टेन्सनै नभए
यो दाँत कोट्याउने कहाँबाट यहाँ पर्यो?
मेरो मेरो मैले त्यो चर्चमा थिएँ अनि पोको पारेर लिएको, कोट्टाको चाहिँ होइन फेरि।
यतै बस न, यतै बस।
गाइज खोर्सानी, वाउ वाउ।
कमी कमी त थुप्रै छ त अनि।
थुप्रो त हुन्छ त अनि कति चारजना
होइन उयो अझै उफ्रियो नि त।
खालको त्यो उसले गराएको
चोरेको
सबै लट्टे कचेल काटेको छ उता उता।
तपाईँको त्यहाँ त चोर
यो खाने नानी
यो त पनि कचेल काट्नु छ।
लागेको छ त। लु छिटो घुमाइहाल।
बिचरा त बिजोकै पाराले पनि दिएछ है क्या आज।
के चाहिँ मुख चाहिँ गरिराखेको?
उसको उयो होला नि।
भयो ल।
मन लागेको होइन, मुख पनि खुनै बनाएको।
पसिना आयो त नखानु पर्ने नि हौ। आमामामा
यसमै त मजा छ।
पिरो भएन भने पिरो खाएको पिरो भएन भने के मजा होइन? चटपटको लागि खान्छ, पिरोको लागि।
कसको बुढी त्यहाँ गर्यो?
यता त्यत्रो खानेकुरा छ र पनि त्यहाँ गर्दैछ।
रमाएको हौ बुढी,
ल
खुसी भएको खाइ पाउँदैन रहेछ।
अह बल्ल आएको त मिठो मिठो झरेछ भन्दै
खानु पाएर कति खुसी भइरहेछ।
ओ हावै नचलेको
आज म घरमा
चटपटे खाने न्युङमा 9-10 10 पर्यो।
ए हावै नचलेको। यहाँ चल्छ त हावा यत्रो टापुमा।
यो बोका त एकचोटि सबैजनाले त्यो बाल्टिन
के
उयो हौ के बोका बोका हौ,
रामलाई यस्तरी बोका।
पिरो भएर मर्ने बेलामा।
भयो ल, भयो भयो।
सक्यो अझै होइन?
खै
स्ट्यान्डर्ड लेभलको कपमा पनि सकिसक्यो खाएर। This is my new plate.
ल्याइदेऊ न जम्मै।
सिगान राल सिगान भइसक्यो, खाइसकिँदैन।
सिसी क्यामेरा त टोरको हुँदैन कि क्या हो न, हेर्दैन त खानेकुरा त। सिसी टोरको
चोरको हुँदैन। ऊ टाउकोमा
अर्काको रुमालले त्यहाँ यसले मासला तेरो जामा यसो पारेर
उठ्नु अरे।
छ्या
छोटो छोटो छ क्या मुले भेषबाट उल्टो।
हुन्छ हौ।
गाइजु
बेबोले सिकाएको छ बुढाको बक्सर लाउनु।
गाइजु भुँडी घटाएको आइज आइ
अनि बुढाको बक्सा
अनि त्यसरी माथि ठाडो पारेर तान्न त।
उठा न है, भुँडी घटाएको एकछिन। भुँडी गाँठा पो छुटाउँदो रहेछ हौ गाइज, धेरै कुद्दा त। ऊ भुँडी घटाउ लु अनि खाने। ल रुमाल लुकाइ खेलौँ है, रुमाल लुकाइ।
हावा पो आउँछ रहेछ।
ल ल रुमाल लुकाए है गाइज, पहिला बचपनाको याद आयो मलाई।
अरू चाहिँ होइन,
यहाँ लुकाएर यहाँ लुकाएर
कट्टुभित्र लुका
रमिला चाहिँ कुद्ने बेला भयो।
यहाँ लुकाएर ल ल ल ल ल ल ल
अमितालाई क्यामेरा बोकाउनु लाउनु पर्छ क्या।
यस्तो गर्दै यस्तो गर्दै
अमितालाई क्यामेरा बोकाउनु लगाएर
ए तेरो चाकमा लुकायो।
उठ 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 छिटो। कस्तो नभागेको
तल पुग्यो त हौ, कुदेर तल पुग्यो।
उठ भनेको यस्तो क्या
खाइसक्नु न के अनि
सास फेर्ने यहाँ यसरी छोडिदिएको।
सोह्रमा छ मिठा चाहिँ हुन्छ खाता खुर्के सोसर पारेर धेर भएर होला।
अस्पट अस्पट भइसक्यो। उफ
अबदेखि त खानु पाए पो खान्छ उको। हामी त पहिला जानु आँटेको
कस्तो अस्पट भयो।
यति दिएर होइन, यति दिएर यति खाएर
आया कत्रो दिएको थियो।
त्यस्तो घाममा खुवाइ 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 झोल पानी बनाएर ल्याइदिएर तिमीहरू फ्याँक्छ हौ त्यहाँ।
ओइ झोल पानी यहाँ फ्यालेको छ, पर्मिलाले काटेको उयो फ्यालेको छु मैले।
यो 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 चाहिँ हो कि होइन? यो रातो चाहिँ कहाँ गयो?
आया भुँडी कस्तो दुःख, चुप न है भुँडी कस्तो दुःख धेर खाएर।
यो राते मैला यहाँ छ त। के को चुप्प नै खाने बेलामा अरट्ठाउँदा खाइसक्यो।
अघि बिचारे
गाइज भुँडी अरट्ठ भयो।
थिची थिची दिएको त जम्मै खाइसक्यो हौ न।
बिग बाइट
एक्लै भए पनि हामीले चारजनाले यी यति खानु दिएर कम्तीको छैन।
बिग बाइट खाए ल।
यत्रो केटीमा एउटा केटा छ,
त्यस्तो पाराले
हेर्नु त। महिलाको जनसङ्ख्या जहीँ पनि धेर हुन्छ।
छोरी मान्छे भनेको छोरी मान्छे हो कि मिटिङ।
स्कुलहरूमा नि प्रायः छोरा मान्छे नै थोर हुन्छ होला नि, छोरी मान्छे नै धेर हुन्छ क्या।
अनि एकजना बराबर 7जना पुग्छ भनेपछि छोरी मान्छे धेरै छोरा मान्छे धेरै हुन्छ त।
त्यही भएर सर मिसहरू देख्दौ न
यस्तो पोल हो स्कुलमा।
स्कुलमा सर भन्दा मिसै धेरै हुन्छ।
अन्त भनेको त नि।
फाइनल्ली गाइज हामीले चाहिँ सबै खाइसक्यौँ। यी यस्तोहरू फोहोर बनायौँ, फोहोर मैला होइन। अनि अब हामी चाहिँ जाँदैछौँ। हल्का टिकटकहरू बनाइयो, इन्टरटेनमेन्ट गरियो, अब रमाइलो भयो। अब उता आमा छोराको टिकटक बनाई बनाई बाजी हुँदैछ, यता साथीले पनि गीतहरू खोज्दैछ, टिकटक बनाउँदैछ। अनि अब हामी चाहिँ लाग्छौँ है साथी घरतिर। अनि हाम्रो बाख्राहरू चाहिँ यता तलतिर छ। यो कान्छीको बाख्रा हो।
हाम्रो कान्छीको बाख्रा त यहाँ निस्क्यो त।
ओहो यहाँ खोलाको नेर पो शीतल हावा आउँदो रहेछ हौ गाइस। वाउ वाउ, हाम्रो बाख्राहरू चाहिँ यहाँ निस्किरहेछ चट्ट लाएर। यस्तो छ है हाम्रोतिर चाहिँ, हाम्रो बगुवाको यो पटनाली खोला चाहिँ यस्तो छ।
हेर्न सक्नुहुनेछ हजुरहरूले। यस्तो मौसममा चाहिँ एकदम धेरै रमाइलो हुन्छ क्या वनपाखामा चाहिँ, शीतल है, हरियाली, अर्ग्यानिक हो क्या यो सबै। हामी अर्ग्यानिक हावाहरू खानेकुराहरू पनि आधी उधी गाउँमा बसेपछि अर्ग्यानिकै हुन्छ है, होइन साथीभाइ, अर्ग्यानिकै हुन्छ। यी रोटीहरू पनि सब अर्ग्यानिक हुन्छ। जाउँ जाउँ, साथी टिकटक बनाउने प्रयास गरिरहेछ, म चाहिँ भिडियो बनाउने प्रयास। साथीले टिकटक बनाउने प्रयास गरिरहेछ गाइज, म चाहिँ भिडियो बनाउने प्रयास गरिरहेको छु। अब यो लुगाभरि कुरो लाग्ने पर्यो, के गर्नु है, गाह्रो छ जिन्दगीमा, गाह्रो छ। केलाई देखेर सनफ्लावर जाउँ।
नदेख्ने।
हाम्रो केटो यहाँ तल छ, भविष्यको हिरो। छिटो in. What happen? What is what you talking? Guys English फेरि
थापाले बल्ल टेकेछ।
के
सरी, सनफ्लावर अरे त्यो दिनु।
एक लाख
गाइज होइन, अनि के भन्छ, इङ्ग्लिस सिक्नु चाहिँ हामीसँग आउनु है, हामी खतरा इङ्ग्लिसहरू सिकाउँछौँ है हजुरहरूलाई।
दिँदैन म। यसो टिप्नु त म तपाईँलाई साबुन बनाइदिन्छु।
के हो यहाँ साथीले मलाई अब क्राउन टिप चाहिँ बनाइदिन्छ। अब उसले यस्तो टिप्नु पर्ने अरे।
फुलेको
फुलेको फुल। हामी चाहिँ बेला बेला यसरी गाइज
एउटा मान्छे त बाल्टी बोकेर
साथी साथी लौ इन्टरटेनमेन्ट पनि गर्छौँ रमाइलो जङ्गलमा। यस्तो जस्तो मेरो अम्ला, जस्तो अम्ला त्यस्तै टिप्छु क्या म।
यत्रो चाहिँ के टिप्यो है राजुको आमाले?
के बनाउने अरे?
यो टिप्नु नि चुप लाग्छ, कति चाहिन्छ
अझ पुगेन?
होस्, नजान नजान, आऊ
तपाईँ चाहिँ चुप्प लागेर हिँड्नु।
आऊ आऊ छिटो आऊ। हामी अब यस्तो बाटो जान्छौँ ल। यहाँ हेर्नु कस्तो दामी दामी फुलहरू चाहिँ देख्छ। दुईजना गायब भयो त हौ। मेरो लागि क्राउन बन्दैछ।
म लगाउने मामी।
Wow, like I like I like खै ल्याउ त एकचोटि।
You like this?
Like this. Wow, no spin crown
मामी मेरो पछि पछि आउनु, मेरो पछि पछि आउनु, मलाई ठाउँ थाहा छ।
टिङ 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 टिङ। स्वागत करेगा सबका स्वागत।
मामी पलाइदिन्छु।
हेर्नु क्राउन कस्तो देख्छ है।
ल पर्ख न त एकछिन बेमाले एकछिन
ए
लगिसक्यो गाउँभरि।
सुनैको दरबार दिन तिमीलाई सक्दैन चोखो माया। बेला बेला बेला
एक फोनको पुगेन, यहाँ कान
मेरो
बेला
कानमा भयो भने त भिड पनि पाएको छ।
पछि पछि आउनु मामी, मामी मेरो पछि पछि आउनु।
बेला बेला जङ्गलको हावा खानु मन लाग्छ क्या हामीलाई।
ल
पछि पछि भनेको म चाहिँ पिसी पिसी आउनु भनेको सुन्छु म चाहिँ, के गर्नु र।
अनि फेरि अब काँसको बनाइदिन्छु।
पुगेन म, होइन।
चस्माले
टाउकै नहल्ला खिच्नु पऱ्यो अगाडि।
के चस्माले के गरिस् त?
हेरौँ कस्तो देख्छ तपाईँको फोनमा।
चस्मा फुकाल न,
राम्रो देखियो, देखियो ब्युटी।
चस्मा फुकाल न। यता आऊ न।
यस्तो मासुले भनेको त्यस्तो अनि देखिन्छ होला नि, यो साइड नदेखाउ न, देखाउनु देख्दैन।
देखियो देखियो त, देख्नुभयो गाइस हाम्रो ओरिजिनल सुनको। लु हामी मर्निङ वाक यसरी कुद्छ।
ओ यताको त देखेन, यताको चाहिँ देखेछु।
ओ अरे, ओ अरे, उसको ऐना हेर्दै ओ
कस्तो देख्यो होला त तिम्रो झन् उमा अनि एप्पलमा, तिम्रो एप्पलमा कस्तो देख्यो होला त झन् यस्तो।
राम्रो देखिरहेछ क्या बुझ्या। ऊ यहाँ हामीले थुक्पा खाएको गाइस, पोहोर पोहोर परार होला, यस्तो मिठो भएको थियो नि जिन्दगीमा।
म त होइन कहिले कहिले
हो थुप्रै वर्ष भयो।
यसरी कट्टु लाउँदा कस्तो देख्छ?
नाइस, वाउ, सुपर होइन गाइस। अब हामी यो उकालो कसरी चढ्नु म, ओइ हामी कसरी चढ्ने अब? यत्रो यत्रो ज्यान भएको मान्छे अब यहाँ कसरी चढ्ने? ऊ त्यो गइसक्यो। के छ कति चलाएको सम्पत्ति।
मामी छेउमा आउनु चाची।
हेर न साथीलाई के बनाइदिएको तिमीले। साथीलाई गइसक्यो। 1 2 3 गो। वाउ, ल फेरि झर न, म चढेको भिडियो बनाइदेऊ न। ओइ यत्रो उकालो चढ, कम पहलमान मान्छे हो।
ऊ उहाँ हेर्नु गाइज, यस्तो इन्टरटेनमेन्ट गर्छौँ हामी। क्राउन साह्रै फन्नी छ है हाम्रो साथीहरू चाहिँ, ग्याङ चाहिँ। आमामामा यस्तो अबे यस्तो उकालो थिएन जस्तो लाग्छ हौ। हेर्नु न, पहिला पहिला यस्तो उकालो थियो त।
बतासे चढेको
के भन्छ एलिफेन्ट आउँछ भनेर होला क्या यस्तो बनाएको नि एलिफेन्टलाई।
होइन, डाइनोसोर आउँछ अरे तर डाइनोसोर र हात्ती आउँछ अरे।
एक बाल्टिङ सके,
कति खानुभएको त नि एक्लै
एक बाल्टिङ एक बाल्टिङ खाइसकेँ मैले,
जङ्गली मम्मी, जङ्गली हात्ती र पाल्तु होइन, हात्तीमा कुन खतरनाक हुन्छ?
एक बाल्टिङ खाइसकेँ। बास्ना पनि कस्तो नमिठो आएको हौ गाइस।
अनि होइन मम्मी, जङ्गली राइनो खतरनाक हुन्छ।
अब यही जङ्गलमा एलिफेन्ट पो आउँछ त गाइस, एलिफेन्ट।
पाल्तु राइनो,
सबैजना ढाडिए, जुका ढाडे जस्तो।
पाल्तु राइनो।
ल ए हजुर,
झापातिर कोहीमा ब्लग छ अरे, ब्लगर पो अरे।
ए कत्रो कत्रो हामी यो लिएर चाहिँ फर्किँदैछौँ।
फलेको भोलि पर्सि फेरि नखानु।
बोडी लोडी खान्छौँ हामी यसमा फलेको, अरू त थाम्दैन है गाई यो त।
बोडी पनि कोनी हो।
बोडी र लोडी चाहिँ थाम्छ। जङ्गलको भ्यू चाहिँ राम्रो आउने नि है, यस्तो हरियो डाँडा काँडा भएर होला हौ हाम्रो गाउँको।
खाने बेलामा पनि
खाने बेलामा पनि बलक, आउने बेला नि बलक।
साह्रै राम्रो रहेछ जिन्दगी, साह्रै रहेछ।
साह्रै राम्रो हो।
आउँदाखेरि एउटा काँक्रा लिएर आएको थिएँ, अहिले जाँदाखेरि एउटा
साह्रै राम्रो आइया जिन्दगी मेरो साला जिन्दगी भन्नु अरे के लास्टमा चाहिँ।